म भिडियो गरिदिन्छु।
अहिले माथि जानु पर्छ।
सो गाइज, आज हामी आँप खान आएको है।
मैले त केही हुँदैन।
चढ्दैछ यहाँनिर ओमबहादुर। केही हुँदैन, भिडियो गराइदिन्छु। चढेछ।
यसै म मर्ने छैन मलाई।
ए, माथिबाट खस्छ, यतापट्टि पक्रिने यसमा। त्यो पनि सुकेको आएको छ त्यो।
त्यो सुकेको क्या।
अन्त यो चाहिँ माथि माथि काँचो आँप रहेछ। ब्यागे धेरै रहेछ यार, त्यो ब्यागे त भुइँभरि होला, त्यसले टोकेर मार्छ। देख्न सक्नुहुन्छ माथि पुगिसक्यो।
त्यो कति
हल्लाउनु न हल्लाउनु गएर।
यता छ भाइ।
खै कसको आँप हो होइन, यस्तो छ। ए, यहाँ भुइँमा पनि झरेको रहेछ र अलिअलि त भुइँमा झरेर यस्तो भइरहेछ कि। यहाँ चाहिँ बार लगाएको छ, भित्र चाहिँ अर्को कम्पनी छ। यहाँपट्टि यो कम्पनी चाहिँ ए के गरेको ए? यस्तो ब्लकहरू बन्ने कम्पनी रहेछ पहिला, अहिले त बन्द भइसकेको छ, पुरानो धेरै बन्द भइसकेको रहेछ। अनि यही बिचमा चाहिँ एउटा आँपको रुख रहेछ, धेरै फलेको छ तर कसैले खाँदैन क्या, किनभने टिप्ने मान्छेहरू पनि छैन होइन। ओ माथि चढ्यो, झऱ्यो त यार, ठुलै छ तर यताबाट चढ्न छैन, अलिक ठुलो रहेछ। हाम्रो नेपालतिर त खापसाप लाउँथ्यो होइन। यता झार्नु, म सिधा झार्नु के। अब यस्तो साह्रो आउँछ अनि कसरी छोप्नु यार। मलाई माथिदेखि हानेर यस्तो बनाइदियो भन्नु है झार्ने बेलामा। इस, दुईटा दुईटा दाना भेला पार्यो। ओ माथि पुगिरहेछ। त्यो पाकेको अहिले त कोही आउँदैन जस्तो लाग्यो यतापट्टि। नझार्नु एकछिन, म यता छु। यता पाकेको रहेछ गाइस, म खाइदिनु पऱ्यो। मार्ने भयो आज यार। अब कहाँ टिप्ने यार, कता कता झऱ्यो झऱ्यो। 4 वर्ष पछाडि यस्तो आँप खाएको क्या। ल म झार, हाँ?
हामीलाई कमलो कमलो चाहिएको हो।
म टिप्दैछु आँप होइन। कता कता झऱ्यो झऱ्यो, हल्लाएर झारेको थिएँ यार। सबै यता पाकेको रहेछ गाइस, खानुपर्छ यो चाहिँ। कता कता छ त यार। यो पनि पाकेको रहेछ। ए मलाई मार्छ होला आज यार। यो पनि पाकेको रहेछ, धेरै रहेछ, पाकिसकेको रहेछ। अहिले हुन त नेपालतिर आँपको सिजन त हुने त होइन होइन, त्यही पनि यतातिर चाहिँ अब भनौँ न होइन, आँप पनि अब अहिले फुल्दैछ, पाक्दैछ, कुनै सानो सानो चिचिला हुन्छ, त्यस्तो खालको हुन्छ कि बाह्रै मासे। किनभने यहाँ त अब मलेसियामा त पानी परिरहेको छ नि त होइन, त्यही भएर चाहिँ बाह्रै मासे हुन्छ। पाकेको आँपहरू पनि धेरै छ होइन। यति भेटिसक्यो आँप होइन, पाकेको पनि रहेछ टन्नै। मैले त एक दुईजना खाइसकेँ, ओमले खाएको छैन। अहिले आउँछ ओमबहादुर होइन, यो होइन। तर कहाँ कहाँ झरे, यहाँ पनि एउटा झऱ्यो, यो पनि पाकेको छ, म खाइदिइहाल्छु यार। यार टेस्टी यार। आफ्नो घरको जस्तै याद आयो यार, 4 वर्ष पछाडि खाएको मैले यसरी आँप। त्यही पनि रुखमै चढेर चाहिँ किनेर त खाएको, रुखमै चढेर चाहिँ 4 वर्ष पढेँ। ओम बहादुर, ओ ओम, अझै झार्ने हो र? झर्नु होला हौ। पाके पनि धेरै रहेछ यार। अरूले देख्यो भने चाहिँ
कसरी झर्ने र भाइ, म अड्किने भयो।
अड्किने भए।
अँ, कसरी झर्ने हो?
थट, बिस्तारो सुलित बिस्तारो हान्नु न। ल गाइज, यस्तै छ होइन। खोइ आँप त टन्नै झारेको थियो, तर कता कता झऱ्यो क्या।
यस्तो झार्ने र पुग्छ।
अँ बिस्तारै झन् त फेरि
कताबाट झर्ने यहाँ?
खाम पुग्दैन, खाम पुग्दैन। यहाँ चाहिँ पहिला अस्ति नै चाहिँ धेरै लटरम्म थियो कि आँप होइन। के भयो भन्दाखेरि यहाँको म्यानमारहरूले चाहिँ यतापट्टि कन्स्ट्रक्सन साइट हुँदैछ नि त, घरहरू बनाउँदैछ। त्यहाँको मान्छेहरू चाहिँ फेरि रुख चढ्न त खासै सक्दैन जस्तो लाग्छ मलाई पनि होइन। त्यही भएर यो सबै काटी काटी भएको त्यो यो काठको फ्रेमहरू हुन्छ नि, त्यो काठको फ्रेमहरू ल्याएर उनीहरूले झट्टाएर हान्दो रहेछ क्या।
कताबाट है भाइ? देखाइदिउ न भिडियो यता।
पहनु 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 त्यो यहाँबाट झर्न लागिसकेको छ होइन। ऊ त्यो झऱ्यो, कहाँबाट आएको फेरि त्यता चाहिँ? बरु यो डोरीबाट आउनु कि जो डोरीबाट?
त्यहीँ यार।
तल अघिकै ठाउँबाट आउनु पऱ्यो यार, अघिकै ठाउँबाट आउनु, म समात्छु। यहाँ पनि रहेछ एउटा दाना। ए बटाटा झारेको थिएँ, कता कता झारे झारे यार। म खान व्यस्त भइहालेँ।
यही अहिलेको ठाउँ हो र?
अँ यही हो। अँ
ल ल, झरेको देखाइदियो।
म त झरी कडा छ कडा। म त फेरि हालिदिन्छु नि भिडियो उसमा, युट्युबमा हालिदिन्छु म त। ब्यागे तर नेपालमा जस्तै होइन गाइस, यहाँ चाहिँ ब्यागे त्यो रुख आँपको रुखहरूमा धेरै हुँदो रहेछ क्या। यो पाकेको पनि टन्नै छ बहादुर यार, यति यति भइसक्यो आँप। अरू पनि छ माथि, तर अब हामी चाहिँ धेरै नलगाउँ, अलिअलि लगाउँ भनेर मात्रै हो। अस्तिको जस्तो धेरै लटरमा भएदेखि त अब आँप त कति छ कति, तर त्यसले खासै साह्रो दुखाउनु एकछिन दुखाउँछ निको। यहाँ भेला गरेको छ आँप, ल्याउनु न यता प्लास्टिक। ओम खोइ यता यता पनि झर्थ्यो आँपहरू यार, कता कता झऱ्यो झऱ्यो यार। उता बाहिरतिर पनि झरेको थियो कि जान, त्यो त भर्खरै झरेको, पहिल्यै झरेको। ल गाइस, यस्तै छ होइन हाम्रो आँप काण्ड। आँप चोरियो आज, देख्यो भने चाहिँ मार्छन् होला, तर कसैले खाँदैन के होइन। यहाँको यो कोही पनि आउँदैन यहाँनिर। यति नै छ गाइस।
पट्टि
ए चोप लागेको अरे मुखमा। आँप खान आउँदाखेरि चाहिँ यस्तो छ, नियमहरू पालना गर्नुपर्ने। झर्नु झर्नु, हाम फाल्नु न,
है, हाम फालेर हुँदैन
अड्किन्छ है खुट्टा फेरि।
त्यही त। ओ सरी,
चोप लागेको यार, मुख पोल्न थाल्यो यार। खाइयो पाकेको भनेर यसरी चाहिँ आँप फाल्नुपर्छ। मेरो नि भिडियो गर्नु छैन।
पुऱ्याइदियो ल मलाई।
आँप यहाँबाट छिराउनु ल
धेरै भएछ क्या, छिरेन क्या हो। ल ल ल
छिरो होइन, यस्तो छ।
ल है भाइ, ल माथिबाट ल झरिरहनु भएको छ ल। वाह वाह वाह, भाइ चाहिँ कडा हो, जम चाहिँ कडा मार्नुभएको
ए आँप यत्रो भयो है गाइस।
ल।
यहाँ झरेको नि। एक दुई,
ओ ठुलो रहेछ है। वाह वाह,
भिडियो त भइरहेको नि है। दुई, यो थुप्रै झरेको।
यहाँ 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 रहेछ, यहाँ एउटा, यहाँ सर्प पनि हुनसक्छ है फेरि, विचार गरेर।
यति माथिदेखि बिस्तारै झरेको आँप पनि यस्तो तल कसरी फुट्छ यार, प्याट प्याट फुट्छ। तिर पनि टन्नै झरेको थियो आँप होइन,
कता यता धेरै खसेको थियो,
खोइ खसेको जस्तो लाग्छ तर देखिँदैन।
यता खसेको भयो, यता पछि हो।
फेरि अब यतातिर सर्प सर्प नै भन्छ नि त, त्यहाँ डराउनु पर्छ कि। अरे सर्पले फ्याट्टै टोकिदियो भने त फेरि गाह्रो पऱ्यो एउटा आँपको चक्करमा होइन। त्यही भएर हेर्नु पऱ्यो सबै लाठी साठी बोकेर यसो। ऊ यस्तो लट्ठीले हान्दो रहेछ क्या म्यानमारहरूले, त्यो त टाढा झरेको थिएन, यति नै होला हौ, यहाँ झरेको रहेछ एउटा। इस हेर्नु न, यस्तोमा झर्दा पनि किन आँप फुट्छ यस्तो साह्रो जाने। सो गाइस आजको लागि हामीले यत्रो धोक्रो भर्यो आँपको होइन, दुईजना आएर। अस्तिदेखि हाम्रो योजना थियो, पुरा भएको थिएन, आज चाहिँ हाम्रो योजना सक्सेस भएछ दुईजनाको।
आज सक्सेस भएछ है।
के हो यता झरेको छैन। सो गाइस मलेसियन जिन्दगानी कहिले कहिले चोरो पनि खानुपर्ने रहेछ अरे। हाम्रो होस्टेल नजिकै हो क्या, होस्टेल यहीँ छ नि हाम्रो होस्टेलदेखि। के हो जे थियो नि तर यहाँ सर्पै हो।
कहाँ अस्ति साथी लगाइदियो नि त, म पर साथी लगाइदियो नि त।
मैले पनि त्यहाँ अस्ति त्यो होस्टेल उतापट्टि बस्दाखेरि यत्रो सर्प भेटेको यार, मलाई नागेर गएँ नि, त्यता बस्नु नहुने रहेछ राति राति यार।
मैले विश्वासै गरेको थिएन, पुरा ठ्याङ्गल मिलेको हो।
होस्टेल यहीँ छ, यहीँबाट देखिन्छ क्या हाम्रो होस्टेलको 3 तलादेखि 4 तलादेखि आँप त देखिराखिन्छ। तर अब
ल गाइस, फाइनली आँप पनि लियो।
फाइनली गाइज यसो काटी थिएन, लिएर जानु र यहीँ छोडेन नि, किन लिएर जानु, यहीँभित्र हालिदिनु,
छैन किन बसेर खाऊँ न अहिले।
यहीँ बस्ने कहाँ बसेर उतापट्टि जानु, उता यहाँ उयो पर। सो अब हामी चाहिँ यताबाट तेर्से तेर्से जाउँ न, उता पर उहाँ पर जाउँ न।
फेरि अस्ति पुलिसले छोपेर लगाउनु पर्छ।
ए कहाँ छोसियौँ आँप
यो देखाउन आउनु पर्छ।
अहिले आउँदैन होला कि। हामी फाइनली होस्टेलमै यहीँ छौँ।
रुखको बोट पनि देखाइदिनु, आँपको बोट।
हाम्रो देखिन्छ कहाँ पो त्यो परको आँप चाहिँ। यो कम्पनी हो हाम्रो कम्पनी चाहिँ बन्द भइसकेको धेरै वर्ष जस्तो लाग्यो मलाई। के कम्पनी थियो, ब्लक स्लक के कम्पनी थियो। यो त होस्टेल भइहाल्यो। सो अब हामी त्यहाँ गएर अलिअलि खानपिन गर्छौँ।